सम्पूर्णमा नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कलरफुल नेपालमा। यतिखेर हामी देवघाट धाम तनहुँ जिल्लाको चाहिँ अत्यन्तै शक्तिशाली धाम मानिन्छ जुन देवघाट धाम नेपालकै एउटा प्रसिद्ध तीर्थस्थल। हामी देवघाट धाम सीता गुफामा आइपुगेका छौँ र मसँग हुनुहुन्छ यसै सीता गुफामा विगत लामो समयदेखि यहाँ सेवा गर्दै बस्दै आउनुभएको आमा हुनुहुन्छ, जसले यहाँ बस्ने र यहाँको रेखदेख गर्नेदेखि लिएर यहाँ आउने भक्तजनहरूको सेवामा निरन्तर लागिरहनु भएको छ। आउनुहोस्, उहाँसँग आज हामी विशेष कुरा गरौँ। आमा नमस्कार, स्वागत छ हजुरलाई।
नारायण नारायण।
आरामै हुनुहुन्छ?
ठिकै छु।
हामी करिब करिब 2-3 वर्षपछि हजुरलाई भेट्न पायौँ आज, अत्यन्तै खुसी लागेको छ। अनि के गर्दै हुनुहुन्छ अरू?
यस्तै हो जप तप हाम्रो यही त हो नि, ध्यान जप यस्तै हो, भगवान्को कुरा गर्ने। भगवान्को अहिले शिव पुराण लाग्दैछ 6 गतेबाट अहिले 17 गतेसम्म हो।
हजुर
यहाँ सीता गुफामा यस्तै चलिरहेको अहिले, ठिकै छ।
हजुर। अहिले चाहिँ कतिको यहाँ भक्तजनहरू हुनुहुन्छ हजुरको साथमा चाहिँ?
अन्त म एक्लै हो नत्र त यो पुराणको लागि।
ए, अहिले पुराणको लागि आउनु। अरू दिनचर्या अरू कसरी बितिरहेछ, के गर्नुहुन्छ दिनभरि?
दिउँसोमा यी भक्तजनहरू आउँछन्, अब दुई चार यसो केही कुराहरू सोध्छन्, गर्छु। अनि जप ध्यान बिहान बेलुका यस्तै हो।
हजुर। अब यो ठाउँ छ नि जुन नदी रहेको छ, हजुर यहाँ बस्नुहुन्छ, हजुरलाई केही अप्ठ्यारो दुःख त्यस्तो केही छ कि छैन? डरहरू केही लाग्छ कि लाग्दैन?
नै मलाई डर लाग्दैन, डर नलागेर बसेको, डर लाग्दैन मलाई केही पनि।
हजुर
हुनु त आउनु त यहाँ अब विभिन्न वन्यजन्तुहरू आउँछन्, तर डर लाग्दैन मलाई।
हजुर हजुर। बर्खाको समयमा पनि हजुर यहाँ बस्नुहुन्छ नि?
बर्खामा पनि बस्छु, बर्खामा पनि खास गाह्रो त्यति अप्ठ्यारो लाग्दैन।
हजुर। कति समय भयो यहाँ चाहिँ अब अहिलेसम्म चाहिँ हजुर बस्नु भएको?
अहिले 18-19 वर्ष लाग्यो होला।
18-19 वर्ष। हजुर। खासमा हजुरको घर पहिला चाहिँ कहाँ भनौँ न, पहिला पनि हाम्रो कुरा त भएको छ, फेरि पनि सोधिहालेँ मैले।
यो घरको कुरा र पहिलाको गइसकेको कुरा चाहिँ अब मैले भन्न छोडिदिएको हो।
हजुर
अब मैले त्यो कुराहरू भन्न, अब यो वर्तमानमा अब आउने जसरी हुन्छ यही मात्र गर्ने
हजुर। गृहस्थी त्याग गरिसकेपछि यिनी कुराहरू गर्नुहुन्न।
हो। दोहोऱ्याउनु ठिक हुन्न।
हजुर। अब साँच्चीकै यहाँ बस्नु भएको छ हजुर होइन, अनि यहाँ चाहिँ आउने भक्तजनहरूले हजुरलाई के भन्नुहुन्छ, यहाँ चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ, मतलब के प्रश्नहरू केही गर्नुहुन्छ कि गर्नुहुन्न, हजुर के गर्नुहुन्छ यहाँ चाहिँ?
मैले त अब उनीहरूलाई राम्रै सोध्छु, राम्रै विचारको कुराहरू गरेर पठाउँछु, सोधेकोमा म बोल्छु के अरे, भनिदिन्छु के अरे, तर उनीहरूले के सोच्छ त्यो त मलाई थाहा भएन।
हजुर। अनि यस सीता गुफाबारे यसको के छ महत्त्व, हामीलाई अलिकति जानकारी गराइदिनुहोस् न।
सीता गुफा भनेको एउटा शक्तिपीठ हुन्, यो प्रकृति हुन् के अरे, बनाएको कृत्रिम होइन, प्रकृति हुन्।
हजुर
तर अहिले चाहिँ पहिलादेखि जस्तो छ ठिक थियो, अहिले चाहिँ फेरि अब त्यसमा पनि सुनमा सुगन्ध, यो भगवान् सीता माताले मलाई 10 वर्ष अगाडि यो बाढी भएको थियो, यो मेरो शक्ति हो, यो जुन पहाड छ नि यो शक्ति हो, यसलाई परिक्रमा गराउने भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर
पैसाको अनुकूलले गरेर मैले बनाउन सकेको थिइनँ। यसपालि अस्ति सदबिउ छर्ने औँसीबाट चाहिँ यो परिक्रमा खुलेको छ।
हजुर
यो गुफाले बनायो। जति यो भक्तजनहरूले दुई चार पैसा दक्षिणा दिन्छन्, यसैले यो सबै मर्मतहरू यो सबै बनेको सबै यसैले हो।
हजुर। अनि हजुरमा चाहिँ यत्रो वर्ष बस्नुभयो, यहाँ तपस्या गर्नुहुन्छ, हजुरमा दैविक शक्ति पनि छ भन्ने हामीले सुनेको र यहाँ थुप्रै बिरामीहरू पनि आएर निको हुनुहुन्छ भन्ने चाहिँ छ। कसरी उहाँहरूको त्यो उपचार गर्नुहुन्छ त्यो भन्न मिल्छ मिल्दैन?
यो उपचार चाहिँ मैले केही गर्दिनँ।
हजुर
एउटा गुफा छ, एकदम महत्त्वपूर्ण, एकदमै शक्तिशाली गुफा छ।
हजुर
मैले उनीहरूलाई एउटा मन्त्र दिन्छु, अनि त्यो गुफामा मैले 10 दिन 5 दिन उनीहरूको समय अनुसारको राखिदिन्छु, त्यसैमा ठिक हुन्छ।
हजुर हजुर
मन्त्र जप्छन्, ठिक हुन्छ, अरू केही गर्नु पर्दैन।
हजुर। अनि यो मन्त्रहरू चाहिँ कतिपय मन्त्रहरू तपाईँको आफै देवी देवताले दिने हुन्छ भन्ने हुन्छ नि होइन, हजुरले चाहिँ कुनै पुस्तकहरूबाट धार्मिक किताबहरूबाट त्यो लिनुहुन्छ कि भगवान्ले आफै सिकाउनुहुन्छ हजुरलाई चाहिँ?
यो मन्त्र भनेको कुरा चाहिँ कस्तो भने, उसले भगवान्ले दिएको भन्दाखेरि पनि भगवान्ले पनि दिनु त हुन्छ, तर गुरुबाट सिद्ध गराउनुपर्छ।
हजुर हजुर
भगवान्ले दियो भन्दा गुरु, भगवान्भन्दा गुरु ठुला ठुला हुन्। मन्त्र अब गुरुले नै यस्तो गर्नु भने त्यही मन्त्रलाई पनि गुरुसँग उहाँसँग सिद्ध गरेर उहाँको बाणीबाट चाहिँ हामीले फेरि त्यो मन्त्र दोहोऱ्याउने हो।
हजुर हजुर।
अनि अब यो मन्त्रलाई जुन पवित्र बनाउने गुरु मन्त्रलाई कति समयसम्म त्यो जप गर्ने हो भने त्यो मन्त्रले काम गर्छ भन्ने छ नि एउटा, त्यो के हो त्यो चाहिँ बताइदिनुहोस् न।
त्यो मन्त्रले त जति काम जति जप्न सक्यो उति सिद्ध हुने हो के अरे। अब त्यही मन्त्रको गुरुको मन्त्रकै सिद्धले अहिले यहाँ सीता गुफामा यति भइरहेको कारण पनि यही हो।
हजुर
गुरु मन्त्र हामीले जपिरहन्छौँ, उहाँकै शक्तिले गुरुकै शक्तिले अब यहाँ सीता गुफा पहिला कस्तो थियो अहिले कस्तो भयो, त्यसरी अब त्यसैको तुलना गरौँ न हामीले होइन, कस्तो भयो अहिले त्यही मन्त्रकै गुरुकै सिद्धि गुरुकै अब मन्त्रले नै सिद्धि भइरहेको।
हजुर हजुर हजुर। अनि हजुरबाट त्यो कस्ता कस्ता खालका यहाँ मान्छेहरू आएर कुनै समस्याहरू, कस्ता कस्ता समस्याहरू भएका मान्छेहरू आउँछन्, त्यस्ता खालकालाई चाहिँ हजुरले मन्त्र दिएर अथवा उहाँहरूलाई चाहिँ हुन्छ नि अब यो धार्मिक तरिकाले चाहिँ कसरी उहाँहरूको त्यो उपचार नै भनौँ अब त्यो गर्ने गर्नुभएको छ, कस्ता कस्ता समस्या लिएर आउँछन्?
समस्या त उनीहरूको विभिन्न किसिमको हुन्छन्, तर मेरो एउटै मन्त्रले उनीहरूले त्यो सबै समस्याहरू हल गर्छन्।
हजुर हजुर
अरू दोस्रो फेर्न पर्दैन, मसँग भएको त्यति नै हो, त्यति नै गर्छन्, उनीहरूलाई त्यसैले राम्रो गर्छन्।
हजुर हजुर। मन्त्र चाहिँ सिद्धि भयो भने, सिद्ध भयो भने काम लाग्ने भयो।
सिद्ध मन्त्र सिद्ध भएपछि उनीहरूलाई नै काम दिन्छन्। त्यो
हजुर। अनि दिनमा चाहिँ यहाँ भक्तजनहरू कतिजना जति आउनुहुन्छ करिब?
त्यो त पहिला पहिला त थोरै आउँथ्यो, अहिले त अलि अलि आउनु थाल्यो, अलि आउँछन्, बढी आउँछन्।
कहाँ कहाँदेखि आउनुहुन्छ?
खै त्यो त मैले सोधिनँ के अरे कहाँ कहाँबाट।
सोध्नुहुन्न। यति पवित्र ठाउँ छ, यस्तो राम्रो छ होइन, यति बेला थुप्रै भक्तजनहरूले हेर्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरले चाहिँ?
उहाँहरूले त अब राम्रो छ अब भनेर जानुहुन्छ के अरे, मलाई त त्यो थाहा भएन। अब राम्रो आउनु, अब राम्रो लागेर आउनुहुन्छ होला होइन, आनन्द आउँछ नि यहाँ बस्दाखेरि भन्ने, त्यही त उनीहरूले लिन्छ नि त, उनीहरूले प्रकृतिको आनन्द लिन्छन्, थाहा हुन्छ नि त।
हजुर
त्यही हो, मैले त अरू केही भन्दिनँ।
हजुर। श्री शिव महापुराण लागेको छ हाम्रो पछाडि देख्न सक्छौँ होइन, यो चाहिँ कहिलेबाट लागेको हो?
यो 6 गते माघबाट लागेको, अहिले 17 गते समाप्त हुन्छ।
हजुर
यो त अब आफूले इष्टमित्र गरेपछि अब भक्तहरू आउँछन्, आफ्नो चेलाचेली छन्, उनीहरूले अब सबै चलाउने हुन् के अरे।
हजुर। विधिहरू केही?
विधिहरू त पण्डितलाई थाहा हुन्छन्, पण्डित दुईवटा तिनवटा पण्डित राख्छौँ, उनीहरूले विधिले चलाउँछन्।
हजुर
हामी त अब यसो पूजा गरिदिने हो, उनीहरूले गर भनेपछि गर्ने हो।
हजुर। अरू हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
अरू ठिकै छ, अब सबैले यही हो। अब सीता गुफामा अहिले राम्रो राम्रो छ, ऊर्जा छ, अब प्रकृति हुन्, यो त सबैभन्दा महत्त्वपूर्ण ऊर्जा छन्, दर्शन गर्दामा ठिक छ।
हजुर। अब यस ठाउँको संरक्षण गर्नका लागि होइन राज्यले केही गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई? के गरिदिएको भए हुन्थ्यो भन्ने छ? जस्तै आर्थिक सहयोगदेखि लिएर हरेक कुरा यसमा चाहिँ अब।
नै मलाई त्यस्तो केही त्यस्तो आशा लाग्दैन। म जति यहाँ भक्तजनहरूले दक्षिणा दिन्छन् यसैले अलिअलि यसरी राम्रो भइराखेको छ, किन उहाँहरूलाई भनिरहनु पऱ्यो र, म जानु पनि सकिन्न, यसैले म अब मैले ऊ भइराखेका छन्, त्यही भएर केही त्यस्तो लाग्दैन मलाई खास।
हजुर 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 हजुर। जस्तो अब यो जति पनि साधु सन्त गुरु माता यसरी भनौँ न गृहस्थी त्याग गरिसकेपछिको त्यो जुन बाटो हुन्छ नि त्यसमा लोभ हुँदैन, मोह हुँदैन भन्ने एउटा भनाइ पनि छ।
हजुर, लोभ मोह हुँदैन।
कुनै कसैसँग केही आशा हुँदैन, आफ्नै त्यो ध्यानमा भगवानको नाममा होइन आफ्नो जीवन बिताइएको हुन्छ भन्ने पनि छ होइन। अनि हजुरले चाहिँ कस्तो अनुभूति गरिरहनु भएको छ अहिले चाहिँ?
अब मैले त यही अनुभूति भन्नाले यही अनुभव गरेरै अब गृहस्थी त्यागिसकेपछि हामीले त्यस्तो आशा गर्ने, लोभ गर्ने, अर्कालाई नराम्रो वचन गर्ने, नराम्रो चिताउने हामीले त्यही बेलामा त्यागिसक्यो के अरे।
हजुर
अहिले त स्वतन्त्र सबै मेरो आफ्नै हो, म नै सबै संसारै म नै हो, ममै उनीहरू छ, उनीहरूमै म छु होइन।
हजुर।
त्यही भएर त्यस्तै सोच्छु के अरे, सबैजना भक्तहरू आउँछन्।
अहिलेको जीवन खुसी लाग्छ कि पहिलेको जीवन खुसी लाग्छ हजुरलाई चाहिँ?
मलाई अहिले जीवन खुसी छ।
अरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ? जस्तो अब हामी पनि गृहस्थ त्याग गरेर आउँछौँ भन्ने मतलब गृहस्थ त्याग गरेर आउनुहोस् भन्नुहुन्छ कि नाइ नआउनुहोस् भन्नुहुन्छ, के चाहनुहुन्छ? कस्तो व्यक्ति आउन जरुरी छ?
अहिले म चाहिँ के भन्छु भने यो जति हामीहरूले आफ्नो अब गृहस्थीको कर्तव्य पालन गरिसकेपछि चाहिँ अब भनौँ न त्यतिखेर 50 वर्षमा त हामीले गृहस्थी आफ्नो पन्चाइसकेको हुन्छ नि त, छोराछोरीको बिहादान भइसकेको हुन्छ।
हजुर हजुर।
त्यसबाट चाहिँ भक्तजनहरू अब जो पनि अब यस्तो लाइनमा लागोस् भन्ने चाहिँ मलाई बडा लाग्छ।
हजुर, हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा देवघाट धाम भनेको धेरै ठुला हुन्, अहिले सबैभन्दा महत्त्वपूर्ण छन्।
हजुर
अब गुरुहरूले त्यसो भन्नुहुन्छ। सबैजनाले देवघाट धाम आएर स्नान गरेर शालिग्राम पोखालेको जलले स्नान गर्न पाइन्छ। त्यो भयो हुनाले देवघाटमा जो सबैजना भक्तजनहरू हामी जति छौँ यहाँ आएर स्नान गरेर देवघाटमा दर्शन गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मेरो मनमा छ लाग्छ।
हजुर, हस्, यहाँलाई फेरि पनि धन्यवाद, नमस्कार।
हस्, नारायण।
दर्शक महानुभावहरू, हामीले यो छोटो कुराकानी गऱ्यौँ र विगत 3 वर्षपछि यहाँ आइपुगेका थियौँ र उहाँलाई देख्दाखेरि पहिला जस्तो हुनुहुन्थ्यो त्यस्तै लाग्यो मलाई, केही फरक लागेन। तर यहाँ चाहिँ अलिकति विकास भएको रहेछ पहिलाको तुलनामा, अहिले धेरै गर्नुभएको रहेछ, आमाले नै गर्नुभएको रहेछ। थोरै थोरै भक्तजनहरूले चढाएको भेटीहरूबाट अनि यहाँ चाहिँ सुधार गर्नुभएको रहेछ होइन, एकदम राम्रो बनाउनु भएको छ। साँच्चीकै हजुरहरू पनि देवघाट धाम आउनुभयो भने सीता गुफामा अवश्य आउनुहोला र यहाँ बस्नुभएको आमा अत्यन्तै सबैलाई माया गर्ने, मिठो बोली, सँगै सबैलाई एउटा सहयोगी भावनाको हुनुहुन्छ र उहाँको थुप्रै चेलाहरू पनि हुनुहुन्छ, यहाँ चेलीहरू हुनुहुन्छ होइन, जसले चाहिँ यहाँ आउने भक्तजनहरूको सेवा गर्नुहुन्छ, सहज गर्नुहुन्छ, यहाँको के छ महत्त्व त्यो बताउनुहुन्छ र यहाँ चाहिँ स्वच्छ मन लिएर अनि शुद्ध खानाहरू खाएर आउनुहोला। हस् आमा, फेरि पनि यहाँलाई राम्रोसँग बस्नुहोला भन्दै हामी बिदा हुन्छौँ। केही भन्न चाहनुहुन्छ र?
नै भयो।
हस्, धन्यवाद। हस्।